पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ। रामायण।
गरेको एक्स हस्बेन्ड एन्ड सबैजनाले चाहिँ के भन्दाखेरि अलवेज नै बुढाबुढीको झगडा भनेपछि सबैजना साइड लाग्ने हुन्छ। त्यहाँनिर पनि मेरो धेरै लामो समय डिस्कस गरिरहेको थियो, सायद मेरो बाटोमा डिस्कस गरिरहेको थियो, मान्छेहरूले फर्किँदै हेरेर गइरहनु भएको थियो। सायद एकजनाले मात्रै पनि तपाईँहरू किन यहाँ झगडा गरिरहेको, घरमा जानुहोस् भन्नुभएको भए सायद ऊ आफ्नो बाटो हुन्थ्यो, म आफ्नो घर हुन्थ्यो, यो घटना हुँदैन थियो। मैले मेसेज दिन खोजेको बुढाबुढीको झगडा भनेर प्लिज कतै पछाडि नपरिदिनुहोस्। ठिक छ, उनीहरूको झगडा उनीहरूको समस्या, तर कहिलेकाहीँ हामीले एक शब्द बोलिदिँदाखेरि ठुलो दुर्घटना निम्तिनबाट जोगिन सक्छ। साँच्चै पनि नै बुढाबुढीको झगडा भनेपछि धेरै घटनाहरू भइरहेको हुन्छ। यदि हामीले हजुरहरू सबैजना झन् थाहा नहुने कुरै भएन, बुढाबुढीको झगडा भनेपछि कहिले टाउको फुट्ने, कहिले हत्या हुने, के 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 भइरहेकै हुन्छ, हामी सबैलाई थाहा नै छ। त्यही भएर चाहे बरु एक झापड नै खाऊँ, भोलिको दिनमा उसको नजरमा नराम्रै किन नहौँ, तर एटलिस्ट अलिकति आवाज चाहिँ उठाइदिनु होला, यति चाहिँ रिक्वेस्ट गरेँ। एन्ड अर्को कुरा चाहिँ कुनै पनि सर्भाइभरलाई हेर्दाखेरि प्लिज एज अ सर्भाइभर भन्दा पनि ऊ समाजमा अगाडि बढिरहेको छ भने मनोबल बढाउने हिसाबले चाहिँ उसँग कुरा गरौँ। स्पेसली उसँग उसको ब्याक हिस्ट्री चाहिँ क्वेसन नगरिदिउँ होला कि तपाईँलाई के भएको थियो, कसले गरेको थियो, किन गरेको थियो भनेर। मुस्कान, म, रामराजा आज सबैजनाको सपोर्टले गर्दाखेरि यहाँ आइपुगेको छौँ। तर सिर्फ एसिड मात्र होइन, बर्न सर्भाइभर पनि यति धेरै हुनुहुन्छ कि घरबाट बाहिर निस्किनुहुन्न उहाँहरू। किन भन्दाखेरि बहिनी तिमीलाई पो सबैले सपोर्ट गर्छ, हामीलाई त कसले गर्छ र, हामीलाई कसले बुझिदिन्छ? सबैजनाले क्वेसन राइज गर्छ, के भएको तपाईँलाई, बसमा हिँड्दा हातमा दाग देख्यो भने के भएको तपाईँलाई भनेर सोधिन्छ। अनुहार ड्यामेज भएको छ भने मान्छे सँगै बसाउनलाई लजाइरहेको हुन्छ, छ्या अबि डर लाग्यो भनेर। अझै पनि यहाँनिर पनि यदि ओपनली नै आउने हो भने, फेस फुल्ली ड्यामेज भएको ओपनली आउने हो भने मान्छेहरू तर्सिन्छ। मान्छे मान्छे देखेर तर्सिनु पऱ्यो, यो त अति नै भएन र। कस्तो लाग्छ होला मेरो यदि होल फेस ड्यामेज भएको छ, मलाई यहाँ कुनै आउँदैन अबि भन्दै डराउँदैन, मलाई कस्तो महसुस हुन्छ होला? एज अ सर्भाइभर प्लिज त्यो महसुस गरौँ। यदि साँच्चै पनि एकअर्कालाई सपोर्ट गर्ने, सर्भाइभरलाई अगाडि समाजमा बढाउने तपाईँहरू सबैजनाको यही चाहना छ भने this is my specially request to all. कुनै पनि सर्भाइभरलाई ब्याक क्वेसन चाहिँ नगरौँ कि तपाईँलाई के भएको थियो भनेर। किन भन्दाखेरि उसको हिस्ट्री जानेर हामीले गर्नु केही छैन, सिर्फ उसलाई दुःख दिनु, उसलाई बितेको दिन सम्झाउनु र रुवाउनु बाहेक। त्यही भएर उसलाई सँगै अगाडि बढाउँ, हाँसौँ, यति धेरै क्लोज हुँ उसँग कि उसले उसको कुरा आफै सेयर गरोस् कि मलाई यस्तो भएको थियो भनेर। एन्ड प्लिज यतिको चाहिँ कम्फोर्टेबल चाहिँ भनिदिउँ। एन्ड प्लिज सबैजनालाई रिक्वेस्ट थियो। Thank you so much.
Attack हुँदाखेरि, एट्याक हुने बित्तिकै चाहिँ तपाईँलाई के आयो? पोइन्ट ब्ल्याङ्क रेन्जमा के आयो?
त्यतिखेर चाहिँ फर्स्ट कुरा, जबसम्म आफूलाई या फेरि आफ्नो परिवारलाई पर्दैन, हामीलाई एसिड भनेको के हो भन्ने नै थाहा हुँदैन। जब अहिले त मिडियाले गर्दाखेरि अलिकति धेरै हाम्रो सामाजिक सञ्जालमा आएको भएर लिटल बिट नलेज छ, एसिड भनेको के हो, एसिड भइहाल्यो भने के गर्नुपर्छ भनेर लिटल बिट नलेज छ। अदरवाइज जबसम्म मलाई मुस्कानलाई भएको थियो त्यतिखेरसम्म एसिड भनेको के हो, त्यो चाहिँ सुन पसलमा काम गर्दाखेरि युज हुने तरल पदार्थ हो भन्ने मात्रै नै थियो। जब आफ्नो शरीरमा पर्यो, मलाई अझै पनि याद छ, म सायद 20 सेकेन्डदेखि 30 सेकेन्डसम्म होल्डमै थिएँ मलाई के भयो भनेर। किन भन्दाखेरि जब उसले मलाई एसिड छ्यापेको थियो, बक्कैदा सिसी देखाएरै छ्यापेको थियो, यो के हो तँलाई थाहा छ भनेर। He is very drunker person and जाडो रक्सी खाने मान्छेले डेफिनेटली रुसलाइन भोड्काको सिसीमा रक्सी नै त बोकेर ल्याउँछ। मेरो मेन्टली त्यही गएको थियो, मैले त्यही नै भनेँ, जडिया होस् के हुन्थ्यो र, अरू के हुनसक्छ र, अरू रक्सी नै त बोकेर ल्याउलास् नि भने। उसले मेरै अगाडि सिसीको बिर्को खोलेर छ्याप्यो एन्ड he said यो एसिड हो, एसिड। एन्ड एट that टाइमसम्म पनि म टोटली नै 20 to 30 सेकेन्डसम्म केही फिल भएको थिएन, म त्यतिखेरसम्म पनि चुपचाप नै थिएँ। तर जब आफ्नो शरीरमा बिस्तारै पग्लेको महसुस भयो, तपाईँहरूलाई महसुस गर्न सक्नुहुन्छ, कुनै पनि बेला हामीले आगो बाल्दाखेरि जब प्लास्टिक पग्लिन्छ, मैले मेरो शरीरको छाला त्यसरी नै पग्लेको महसुस गरेको छु। त्यसपछि म भाग्दै यतापट्टि आएर बचाउ बचाउ मलाई एसिड छ्याप्यो भने ऊ उतापट्टि भाग्यो। अब यसमा मैले गर्व गर्ने या फेरि चित्त दुखाउने के हो थाहा छैन, तर जब मलाई एसिड अट्याक भयो त्यहाँनिर चाहिँ यति धेरै लागिसकेको थियो, तर सहयोगी मन भने मैले कोही पनि देखिनँ। सबजनाले मलाई हेरेर आँखा तन्काउने, जिब्रो काट्ने, तर्सिने, डराउने सब भइरहेको थियो। तर उसलाई हामीले मद्दत गर्नुपर्छ, उसलाई उठाउनुपर्छ भन्ने कोही पनि थिएन। Because of एसिड अट्याक हो, पुलिस केस हुन्छ, हामीले उसलाई सहयोग गर्न हुँदैन। सबैजनाको मेन्टलमा त्यही नै थियो। एकजना दिदी स्कुटीबाट आएर के भयो बहिनी, त्यो दिदीलाई मैले चिच्याउँदै चिच्याउँदै बचाउ दिदी मलाई एसिड हालिदियो, बचाउ बचाउ भनेपछि त्यो दिदीले ट्याक्सी रोक्नुभयो, ट्याक्सी जान मानिरहेको थिएन। त्यो दिदीले म जान्छु अगाडि, को जान्छ त मसँग भन्दाखेरि त्यतिखेर मेरो घरमा कोही पनि होइसिन थियो, मामु बहिनी कोही होइसिन थियो। सो को जान्छ त भन्दाखेरि मान्छे कोही नभएको भएर कोही पनि जान खोजिरहनु भएको थिएन। जबकि कालो पुल म जन्मेको हुर्केको सबै थोक गरेको कालो पुल is like मेरो एरिया हो कि भन्नाले म त्यतिसम्मको जन्मे हुर्केको ठाउँ हो, त्यहाँ नचिन्ने भन्ने कोही पनि छैन र पनि आफ्नो भन्नु कोही पनि थिएन त्यतिखेर। त्यो दिदीले स्कुटी अगाडि अगाडि गएर ट्याक्सी पछाडि पछाडि गएर ओम हस्पिटल पुऱ्यायो, ओम हस्पिटलबाट मामुलाई फोन गरेर अनि बल्ल किर्तिपुर रिफर गरेको।
औ त्यो हेर्दा सिनेमा जस्तो लाग्ने कथा, दुःखका कथा, गरिबीका कथा, पीडाका कथाहरू चलचित्रमा हेर्दा रमाइलो हुन्छ, तर जीवनमा भोग्दा अत्यन्तै दुःख हुन्छ। जसले भोग्छ त्यसलाई त साह्रै दुःख हुन्छ, परिवारलाई दुःख हुन्छ, समाजलाई पनि दुःख हुन्छ। यतिखेर हामी पनि दुखित भएका छौँ। तपाईँहरूको दुःखसँगै दुखित हुँदै।
गरेको एक्स हस्बेन्ड एन्ड सबैजनाले चाहिँ के भन्दाखेरि अलवेज नै बुढाबुढीको झगडा भनेपछि सबैजना साइड लाग्ने हुन्छ। त्यहाँनिर पनि मेरो धेरै लामो समय डिस्कस परिरहेको थियो, सायद मेरो बाटोमा डिस्कस परिरहेको थियो, मान्छेहरूले फर्किँदै हेरेर गइरहनु भएको थियो। सायद एकजनाले मात्रै पनि तपाईँहरू किन यहाँ झगडा गरिरहेको, घरमा जानुहोस् भन्नुभएको भए सायद को आफ्नो बाटो हुन्थ्यो, म आफ्नो घर हुन्थ्यो, यो घटना हुँदैन थियो। मैले मेसेज दिन खोजेको बुढाबुढीको झगडा भनेर प्लिज कतै पछाडि नपरिदिनुहोस्। ठिक छ, उनीहरूको झगडा उनीहरूको समस्या, तर कहिलेकाहीँ हामीले एक शब्द बोलिदिँदाखेरि ठुलो दुर्घटना निम्तिनबाट जोगिन सक्छ। साँच्चै पनि नै बुढाबुढीको झगडा भनेपछि धेरै घटनाहरू भइरहेको हुन्छ। यदि हामीले हजुरहरू सबैजना झन् थाहा नहुने कुरै भएन, बुढाबुढीको झगडा भनेपछि कहिले टाउको फुट्ने, कहिले हत्या हुने, के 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 भइरहेकै हुन्छ, हामी सबैलाई थाहा नै छ। त्यही भएर चाहे बरु एक झापड नै खाऊँ, भोलिको दिनमा उसको नजरमा नराम्रै किन नहौँ, तर एटलिस्ट अलिकति आवाज चाहिँ उठाइदिनु होला, यति चाहिँ रिक्वेस्ट गरेँ। एन्ड अर्को कुरा चाहिँ कुनै पनि सर्भाइभरलाई हेर्दाखेरि प्लिज एज अ सर्भाइभर भन्दा पनि ऊ समाजमा अगाडि बढिरहेको छ भने मनोबल बढाउने हिसाबले चाहिँ उसँग कुरा गरौँ। स्पेसली उसँग उसको ब्याक हिस्ट्री चाहिँ क्वेसन नगरिदिउँ होला कि तपाईँलाई के भएको थियो, कसले गरेको थियो, किन गरेको थियो भनेर। मुस्कान, म, रामराजा आज सबैजनाको सपोर्टले गर्दाखेरि यहाँ आइपुगेको छौँ। तर सिर्फ एसिड मात्र होइन, बर्न सर्भाइभर पनि यति धेरै हुनुहुन्छ कि घरबाट बाहिर निस्किनुहुन्न उहाँहरू। किन भन्दाखेरि बहिनी तिमीलाई पो सबैले सपोर्ट गर्छ, हामीलाई त कसले गर्छ र, हामीलाई कसले बुझिदिन्छ? सबैजनाले क्वेसन राइज गर्छ, के भएको तपाईँलाई, बसमा हिँड्दा हातमा दाग देख्यो भने के भएको तपाईँलाई भनेर सोधिन्छ। अनुहार ड्यामेज भएको छ भने मान्छे सँगै बसाउनलाई लजाइरहेको हुन्छ, छ्या अबि डर लाग्यो भनेर। अझै पनि यहाँनिर पनि यदि ओपनली नै आउने हो भने, फेस फुल्ली ड्यामेज भएको ओपनली आउने हो भने मान्छेहरू तर्सिन्छ। मान्छे मान्छे देखेर तर्सिनु पऱ्यो, यो त अति नै भएन र। कस्तो लाग्छ होला मेरो यदि होल फेस ड्यामेज भएको छ, मलाई यहाँ कुनै आउँदैन अबि भन्दै डराउँदैन, मलाई कस्तो महसुस हुन्छ होला? एज अ सर्भाइभर प्लिज त्यो महसुस गरौँ। यदि साँच्चै पनि एकअर्कालाई सपोर्ट गर्ने, सर्भाइभरलाई अगाडि समाजमा बढाउने तपाईँहरू सबैजनाको यही चाहना छ भने this is my specially request to all. कुनै पनि सर्भाइभरलाई ब्याक क्वेसन चाहिँ नगरौँ कि तपाईँलाई के भएको थियो भनेर, किन भन्दाखेरि उसको हिस्ट्री जानेर हामीले गर्नु केही छैन, सिर्फ उसलाई दुःख दिनु, उसलाई बितेको दिन सम्झाउनु र रुवाउनु बाहेक। त्यही भएर उसलाई सँगै अगाडि बढाउँ, हाँसौँ, यति धेरै क्लोज हुँ उसँग कि उसले उसको कुरा आफै सेयर गरोस् कि मलाई यस्तो भएको थियो भनेर। एन्ड प्लिज यतिको चाहिँ कम्फर्टेबल चाहिँ भनिदिउँ। एन्ड प्लिज सबैजनालाई रिक्वेस्ट थियो। Thank you so much.
Wow.